आइतबार झापाको बिर्तामोडबाट प्रहरीले कृषि औजार बोकेका तीनवटा भारतीय कन्टेनर नियन्त्रणमा लिएको थियो। कन्टेनरहरूमा बिना भन्सार अवैध रूपमा करोडौं मूल्य बराबरका सामान नेपाल भित्र्याइएको आशंकामा नियन्त्रणमा लिएको हो। यद्यपि पछि अनुसन्धानको क्रममा ती कन्टेनरहरू नेपाल सरकारले तोकेको कानुनी प्रक्रिया अनुसार भन्सार महसुल तिरेरै नेपाल प्रवेश गरेको पुष्टि भएको छ। प्रहरीले नियन्त्रणमा लिएको कन्टेनरमा कन्काई नगरपालिका 5 मा रहेको नोमा कृषि फर्मले चीनको वुहान सहरबाट ट्र्याक कम्बाइन हार्भेस्टर मेसिन आयात गरेको थियो। एलसी अर्थात् लेटर अफ क्रेडिट प्रणाली मार्फत लक्ष्मी सनराइज बैंक हात्तीसार काठमाडौँ शाखाबाट भुक्तानी गरिएको पत्ता लागेको छ। कलकत्ताको हल्दिया पोर्ट हुँदै आएको यो मेसिन शुक्रबार मेची भन्सार कार्यालय मार्फत नेपाल प्रवेश गरेको थियो। अंकिता ट्रेडर्स मार्फत भित्र्याइएका ती कन्टेनरहरूमा हार्भेस्टर मेसिन रहेका छन्, जसमा 102 HP engine, rubber track, air condition, cabin लगायतका आधुनिक उपकरणहरू समावेश छन्। भन्सार ज्ञापनपत्र अनुसार ती मेसिनहरूको कुल मूल्य 1,42,992 अमेरिकी डलर अर्थात् नेपाली मुद्रा अनुसार 2,09,59,982 रुपैयाँ 10 पैसा बराबर पर्न आउँछ। नेपाल सरकारले कृषिजन्य उपकरणमा भन्सार महसुल छुट दिएको छ, जसअनुसार 1% मात्र भन्सार महसुल बुझाएर कृषिजन्य सामग्रीहरू खरिद गर्न सकिने प्रावधान रहेको छ। सोही अनुसार उक्त मेसिन खरिद गरेको नोमा कृषि फर्मले 2,14,665 रुपैयाँ भन्सार बुझाएको उल्लेख गरिएको छ। भन्सार एजेन्ट अंकिता ट्रेडर्सका सञ्चालक कृष्णकान्त खनियाले आफू 26 वर्षदेखि यो पेसामा रहे पनि यस्तो घटना पहिलो पटक भोग्नु परेको बताउँछन्।
चाइनाबाटै डाइरेक्ट मगाउनु भएको र यो विधिसँगै कलकत्ता भएर कलकत्ता हुँदै चाहिँ इन्डियाको बाटो हुँदै चाहिँ नेपाल कस्टम प्रवेश गरेको छ। त्यस नेपाल कस्टम प्रवेश गरेको निक्लिएको भिसिडिएफ मैले चाहिँ तपाईँहरूलाई उपलब्ध पनि गराएको छु, भन्सार प्रज्ञापन पत्र उपलब्ध गराएको छु। त्यो 9 सेट सामान हो होइन। 9 सेट सामानमा चाहिँ नेपाल सरकारले चाहिँ दिएको छुट अनुसार जुन राजस्व हो त्यो राजस्व तिरेको छ र त्यो यहाँबाट चाहिँ नि त्यो तिनटै ट्रक चाहिँ नि त्यो सामान सहित लिएर बाहिर निक्लेको।
मेची भन्सार कार्यालयका सूचना अधिकारी ईश्वर कुमार हुमागाईले घटनाबारे स्पष्टीकरण दिँदै बिना भन्सार सामान भित्रिन सम्भव नरहेको बताएका छन्। साथै भन्सारसँग समन्वय नगरी हतारमा प्रहरीले समाचार सार्वजनिक गरिनु भन्सार प्रणालीप्रति अविश्वास पैदा गराउने कार्य भएको टिप्पणी गरे। उनका अनुसार उक्त ट्रकहरू सम्पूर्ण प्रक्रिया पूरा गरेर मात्रै नेपाल प्रवेश गरेको हो।
भन्सार कार्यालयका कर्मचारीले पनि प्रज्ञापन पत्रमा घोषणा गरे बमोजिम माल सामान यथार्थ छ कि छैन, ठिक छ कि छैन, धान काट्ने मेसिन अथवा हार्भेस्टर हो कि होइन भनेर हामीले पनि परीक्षण गऱ्यौँ। त्यो कानुन बमोजिम हो, त्यो जे घोषणा गरेको छ त्यही देखियो। त्यो सामानको मूल्य चाहिँ USD 1,42,949 डलरको नेपालीमा कन्भर्ट गर्दाखेरि 2,09,59,983 बराबरको मूल्यको उहाँले चाहिँ 2,14,665 राजस्व तिरी बुझाई सबै कानुनी प्रक्रिया पुरा गरी यस कार्यालयबाट ती माल सामानहरू, ती भन्नुको मतलब मेसिन यहाँबाट एक्जिट भएको छ।
गृहमन्त्री रमेश लेखकले केही दिन अघि कोशी प्रदेशका प्रमुख सुरक्षा अधिकारीहरूलाई अवैध तस्करी रोक्न निर्देशन दिएका थिए। सोही सन्दर्भमा प्रहरीले कम भन्सार तिरेर महँगो सामान भित्र्याइएको भन्ने सूचना पाएपछि बिर्तामोडबाट ती कन्टेनरहरू नियन्त्रणमा लिएको जनाएको छ। तर प्रारम्भिक तहमा सूचना पुष्टि नगरी गरिएको कारबाहीले प्रहरी प्रशासनकै कमजोरी उजागर भएको छ। प्रहरीले विज्ञप्ति निकालेर ती कन्टेनरहरूमा 3 करोड 61 लाख बराबरको अवैध सामान रहेको दावी गर्दै सञ्चार माध्यम मार्फत समाचार समेत सार्वजनिक गरेको थियो। तर पछि वास्तविकतासँग मेल नखाएपछि प्रहरीको आलोचना भएको छ भने अहिले प्रहरीले आफ्नो काम सकाएर राजस्वको जिम्मा लगाएको छ।
प्रहरीलाई चाहिँ धेरै सूचनाहरू गुनासोहरू आए। यसरी चाहिँ भन्सार छली गरेर राजस्व छली चुहावट गरेर चाहिँ विभिन्न किसिमको तौर तरिकाले चाहिँ सामानहरू चाहिँ नेपाल भित्रिएका छन् भन्ने हामीलाई सूचना आइरहेको थियो। यसै अपरेसनको दौरानमा चाहिँ हिजो तीनवटा जुन भारतीय कन्टेनर नम्बरको कन्टेनरहरू चाहिँ हामीले नियन्त्रण गरेका छौँ। ती कन्टेनर पनि विशेष सूचना आयो। त्यसरी नै राजस्व चुहावट गरी छली गरी अथवा बिल बिजोग चाहिँ कम बनाई भनेको अवस्थामा चाहिँ इन्फर्मेसन आएपछि हामीले गोप्य तरिकाले त्यसलाई चेक जाँच गऱ्यौँ। बिर्तामोडमा चेक जाँच गर्दाखेरि शङ्कास्पद नै देखेर हामीले थप अनुसन्धानको लागि चाहिँ राजस्व अनुसन्धान कार्यालय इटहरीमा बुझाएका छौँ।
यो घटनाले प्रहरीको काम गराई र शैलीप्रति आम सर्वसाधारणमा आशंका उत्पन्न भएको छ। त्यसैले प्रहरीले आगामी दिनमा आफ्नो सूचनाको तथ्य प्रमाणित भएपछि मात्रै एक्सनमा उत्रिनु आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।